Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ गुरु घिमिरेसँग। उहाँसँग नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिको बारेमा चर्चा गर्नेछौँ, सँगसँगै चाहिँ नेपालको राष्ट्रिय राजनीतिको बारेमा पनि चर्चा गर्नेछौँ। तर कङ्ग्रेसभित्रका आन्तरिक राजनीति चाहिँ अलिकति पेचिलो बन्दै गइराखेको छ। डाक्टर शेखर कोइराला त्यो समूह अलि अगाडि बढेर आइराखेको छ, जसले छलफलहरू भेलाहरू गरिराखेको छ। र बाहिर चर्चा चाहिँ के पनि आउन थालेको छ भने कि संसदीय दलको नेता परिवर्तन गर्ने तहसम्मको काममा त्यो समूह अगाडि बढिराखेको छ भनेर। यी कति चर्चा हुन् कि यी कति हल्ला हुन्, यी कति सूचना हुन्, यसबारेमा पनि आज हामी अलिकति केन्द्रित भएर चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
कुराको सुरुवातमा नै म अलिकति चाहिँ नि स्पष्ट हुन चाहे, यो कङ्ग्रेसको सन्दर्भमा सरकारमा तपाईँहरू सहभागी हुनुहुन्छ, सरकारको सहभागिताको विषयलाई लिएर डाक्टर शेखर कोइरालाले बारम्बार असहमति प्रकट गरिराख्नु भएको छ। हिजोकै पछिल्लो अभिव्यक्तिलाई तपाईँले हेर्नुभयो भने त एमाले कङ्ग्रेसको मुटुमा प्रहार गरिराखेको छ भन्ने उहाँको पछिल्लो भनाइ आइराखेको छ। यो कसरी यो निष्कर्ष निकालिराख्नु भएको छ?
अब मूलत नेपाली राजनीतिमा केही समय यता अस्वाभाविक घटनाहरू घट्न थालेका छन्, अन्याचरल। जस्तो कि 79को हामीले चुनावी गठबन्धन निर्माण गऱ्यौँ, माओवादी केन्द्र, एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा र लोसपासँग। त्यसपछि निर्वाचनपछि त्यो गठबन्धनलाई हामीले जोगाउन सकेनौँ। प्रचण्डजीले एमालेसँग गठबन्धनमा बसेर सरकारको नेतृत्व गर्नुभयो। केही समयपछि राष्ट्रपतिको निर्वाचनसम्म आइपुग्दा गठबन्धन फेरि उल्टियो, होइन, तत्काल बनेको गठबन्धन र फेरि पुरानै गठबन्धनमा उहाँ फर्किनुभयो। यो क्रम चल्यो केही समयपछि र अहिले हामी चाहिँ नेकपा एमालेको नेतृत्वमा सरकारमा छौँ। यो 79मा भएको चुनावी गठबन्धनको म्यान्डेट थिएन र नम्बर एक कुरा। र हामीले गरेको बाचा, वचनबद्धता, जनसमक्ष हामीले गरेको चाहिँ प्रतिबद्धताको प्रतिकूल थियो। हामी पाँच दलले जुन गठबन्धन बनाएका छौँ, हामी सरकार पनि बनाउँछौँ, 5 वर्ष देश पनि चलाउँछौँ, राजनीतिक स्थिरता पनि दिन्छौँ भनेको थियो। त्यो जनसमक्ष गरेको बाचा थियो, सङ्कल्प थियो। त्यसको विपरीत हामी अहिले एमालेसँग सरकारमा छौँ र त्यो निर्वाचनको मुख्य दुईटा पोल थिए त्यो बेलामा, एउटा काङ्ग्रेसको नेतृत्वको गठबन्धन, अर्को एमालेको नेतृत्वको गठबन्धन। असाध्यै ठुलो तिक्तता थियो, असाध्यै ठुलो चाहिँ एक आपसका केही मान्यता थिए जो विपक्षी गठबन्धनको विरुद्धमा लक्षित थिए। तर हामीले ती सबै कुरालाई बिर्सिएर एमालेको नेतृत्वमा सरकारमा गयौँ, किनभने मुलुकको राजनीतिलाई स्थिरता दिनका निम्ति साना दलहरूसँग भन्दा ठुलो पार्टीसँग मिलेर सरकार बनाउँदाखेरि केही उपलब्धि प्राप्त हुन सक्ला, जनता आश्वस्त हुन सक्लान् भन्ने महसुस भइराखेको थियो पार्टीभित्र। र त्यसको अगुवाई चाहिँ फेरि शेखर दाइले नै गर्नुभएको थियो। उहाँले नै भन्नुभएको थियो, अब काङ्ग्रेस एमालेको सरकार बनाउने हो कि त, यो चाहिँ जुन किसिमको अस्थिरता देखियो, सरकार बन्ने भत्किने बन्ने भत्किने, त्यसो गर्दा मुलुकले स्थिरता पाउला र जनअपेक्षालाई हामीले सम्बोधन गर्न सफलता प्राप्त गरौँला भन्ने उहाँको एउटा प्रस्ताव थियो। तर के थिएन भने त्यसलाई चाहिँ फेरि आफ्नो अनुकूल व्याख्या गरियो। उहाँले चाहिँ काङ्ग्रेसको नेतृत्वमै भन्नुभएको थियो, एमालेको नेतृत्व भन्नुभएको थिएन।
ए, गठबन्धन कङ्ग्रेस र एमालेको निर्माण गर्ने, नेतृत्व नेपाली कङ्ग्रेसको
हेर्नुहोस् है, गर्ने लिने, किनभने त्यो स्वाभाविक हुन्थ्यो। मैले अस्वाभाविक घटनाक्रमहरू भने नि, 79को गठबन्धन, त्यसपछि एमालेको नेतृत्वको चाहिँ नि सरकारमा हामी सामेल हुनु, किनभने विश्वव्यापी भएका प्रयोगहरू अभ्यासहरू हेर्दाखेरि पनि संसदको सबभन्दा ठुलो पार्टीले नै सरकारको नेतृत्व गर्ने हो।
हो। अब त्यसपछि चाहिँ नि एमाले नेतृत्व गर्यो, नेपाली कङ्ग्रेसले नेतृत्व गर्न पाएन भनेर अहिले चाहिँ नि डाक्टर शेखर कोइराला र त्यो तपाईँहरू त्यो समूहको मानिसहरू चाहिँ यो सरकार ढालिदिउँ, यो गठबन्धन तोडिदिउँ भन्ने ठाउँमा पुग्नुभयो।
अब हजुर होइन, त्यसपछि पनि के हो भने एमालेको नेतृत्वमा सरकार बनेपछि पनि त एक वर्ष बित्यो। यो अवधिमा उहाँले चाहिँ शेरबहादुर दाईसँग, पार्टी सभापतिसँग, आफ्नो सभापतिसँग बेग्लै एक्लै भेट्दाखेरि पनि र केन्द्रीय समितिको बैठकमा त पछिल्लोपल्ट अस्ति हामीले सुन्यौँ पनि, देख्यौँ पनि कि 14 बुँदा नै उहाँले प्रस्तुत गर्नुभयो। त्यतिखेर अहिलेको सरकारका गतिविधिका बारेमा उहाँले आफ्नो प्रष्ट धारणा, आफ्नो प्रष्ट असन्तुष्टि उहाँले त्यहाँ राख्नु भएको छ। पब्लिकली पनि, सार्वजनिक रूपमा पनि उहाँले यो सरकारका काम कारवाहीका बारेमा आफ्नो धारणा राख्दै आउनुभयो, सुझाव पनि दिँदै आउनुभयो। तर न सभापतिले सुन्नुभयो, न चाहिँ नि प्रधानमन्त्रीले सुन्नुभयो, सुन्नु भएन। अब हाम्रो दायित्व के छ? पहिलो पार्टी भएको नाताले आउने निर्वाचनमा हिजो गरेका सङ्कल्प र प्रतिबद्धताहरू र अहिले सरकारमा गएर अस्वाभाविक गठबन्धन बनाएर सरकारमा गएर, ल गठबन्धन अस्वाभाविक थियो, सरकारमा गएर राम्रो गर्दाखेरि चाहिँ नि यो अवगाल भन्छ नि, यसलाई अवगाल हो, यो अवगालबाट हामी जोगिन्थ्यौँ।
जोगिन्थ्यो, जोगिन्थ्यो। तर त्यो अहिलेकै मेरो मूल प्रश्न चाहिँ मुटुमै हान्यो एमाले, मुटुमै प्रहार गर्यो भने चाहिँ कसरी? यो चाहिँ अझै मजाले मैले बुझिरहेको छु।
अब म भन्दैछु। अब अनि त्यसपछि अस्वाभाविक घटनाक्रमलाई म टुङ्ग्याउन चाहन्छु। र त्यसपछि उहाँले यो अहिलेका सरकारका विषयमा आफूले राखेका सुझाव र सभापतिलाई दिएको सल्लाह अनुसार न पार्टी चल्यो, न सभापति चल्नुभयो, न सरकार चल्यो, होइन? यहाँसम्म आयौँ हामी। त्यसपछि के यो सरकारलाई एकपटक सुधार को बाटोमा हिँड्नलाई मौका दिने कि यो सरकारको विकल्पमा सोच्ने भन्ने कुरा आयो नि त प्रश्न। त्यसपछि त आफ्नो सुझाव लागू नभएपछि त्यसपछि एकपल्ट परामर्श गरौँ साथीहरूको बिचमा भनेर उहाँले परामर्श थाल्नु भएको हो।
भने आफ्नै समूहको बिच।
आफ्नै समूहको बिचमा एमपीहरूसँग सुरु गर्नुभयो। त्यसैले हल्ला खल्ला के भयो भने अब चाहिँ नि संसदीय दलको नेता फेर्ने हो कि अथवा चाहिँ नि सरकार ढाल्ने हो कि यी सबै कुरा आयो नि त।
यी चाहिँ सत्यतामा आधारित कुरा हुन् कि हल्ला हुने चाहिँ?
होइन, आंशिक सत्यता छ,
भनेको संसदीय दलको नेता परिवर्तन गर्न हस्ताक्षर अभियान सुरु भइसकेको छ।
आंशिक होइन, आंशिक सत्यता के छ भने चाहिँ नि अहिले सरसल्लाह गरिसकेपछि यो परिदृश्य छ, अहिलेका पछिल्ला गतिविधि छन्, यसलाई गम्भीरतापूर्वक लिएर पार्टी सभापतिले प्रधानमन्त्रीले सरकारलाई सही बाटोतर्फ अग्रसर गराउने हो भने त्यो बल चाहिँ उहाँहरूकै कोर्टमा छ।
यो एक किसिमको थ्रेट हो
होइन, एक किसिमको सुझावै भनौँ न, आफ्नो पार्टीलाई किन थ्रेट गर्ने, सुझावै हो यो, होइन?
अथवा
किनभने मैले अघि भने नि,
होइन? पार्टी सभापतिसँग सल्लाह गर्दाखेरि केही असन्तुष्टिहरू, केही गुनासाहरू, केही जिज्ञासा र केही सुझाव पालना नभएपछि त सुधारको बाटोमा जाने कि हटाउने बाटोमा जाने त?
होइन, किनभने कहिलेकाहीँ के हो भने एकपल्ट डेमोक्रेटिक पार्टी भएको नाताले होइन, अरू राजनीतिक दल र हाम्रो मौलिक चरित्रमा भिन्नता के हो भने हामी अधिकतम लचिलो, अधिकतम व्यवहारिक भएर जाने कोसिस गर्छौँ, होइन? अरूलाई चाहिँ सुझाव दिएर अरूलाई सुधारेर सही बाटोमा ल्याउन सकिन्छ भने त्यो प्रयत्न हाम्रो पहिलो विकल्प हुन्छ, हो।
डाक्टर शेखर कोइरालाको बुझाइमा चाहिँ नि अहिले सरकारले पर्फर्मेन्स दिन नसक्नुको पछाडि अथवा केपी शर्मा ओली यसरी खुलेआम हिँड्नुको पछाडिको मूल आधार भनेको शेरबहादुर देउवा हो भन्ने निष्कर्ष निक्लिएको छ।
अब मूल के हो भने केपी ओलीजीलाई के राम्रोसँग थाहा छ भने 2083 असारमा नेतृत्व लिनलाई शेरबहादुर देउवा पर्खिरहनु भएको छ भन्ने थाहा छ केपी ओलीजीलाई। 7 बुँदेको अन्तिम बुँदा त्यही हो। र अहिले मैले थिचोमिचो गर्दा दायाँ बायाँ गर्दा पनि उहाँले केही भन्न सक्नुहुन्न भन्ने थाहा छ, नाडी छाम्नु भएको छ केपी ओलीजीले। त्यो भएको हुनाले उहाँले जे जे गर्दै हुनुहुन्छ होइन, जे जे चाहिँ नि अहिले गतिविधिहरू प्रधानमन्त्रीको नाममा, सरकारका मन्त्रीहरूका नाममा, अब खुलेआम चाहिँ जेब्रा झोलामा पैसा चाहिँ क्वार्टरमा छाडेर गयो, रक्सी खुवाएर चाहिँ नि अडियो बनाइयो भन्दा पनि होइन, यी सबै कुरा गर्दा पनि त एउटा मन्त्रीले बल्ल बल्ल राजीनामा दिए राजकुमार गुप्ताले, अब अर्को मन्त्री यथावत छन्, दिन्न भनिरहेका छन्, बलराम अधिकारीजी यथावत हुनुहुन्छ।
हो, उनी दिन्न भनिराखेका छन्। हो,
त्यसपछि अरू प्रकरण मन्त्री जोडिएका प्रकरण पनि छन् होइन, ती प्रकरणहरू पनि अब अरू कतिवटा प्रकरण आउने हुन् यो एक वर्षभित्र थाहा छैन होइन, आउलान् नि त, अगाडि आइरहेका छन्, पछाडि पनि आउलान्। भनेपछि कुरा के हो भने यी सबै कुरालाई हामीले चाहिँ निर्वाध रूपमा हुन दिइराखेका छौँ।
काङ्ग्रेसले।
होइन, मतलब दुइटैले एमाले र काङ्ग्रेस दुवै छन् नि त सरकारमा।
यहाँ चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले निर्बाध रूपमा यस्ता गतिविधिहरू हुने दिइराखेका छन् कि शेरबहादुर देउवा र केपी शर्मा ओलीले यस्ता कुराहरूलाई संरक्षण गरिराखेका छन्?
अब अहिले त वान म्यान सिप न छ, एमालेमा त वान म्यान सिप थियो होइन, कङ्ग्रेसमा पनि अहिले वान म्यान सिप जस्तो छ।
कङ्ग्रेसमा पनि भयो।
किनभने यो गठबन्धन बनाउँदाखेरि भलै काङ्ग्रेस एमालेको गठबन्धन बनाउने हो कि भन्ने कुराको चाहिँ नि प्रस्ताव अरू नेताहरूले राख्नुभयो होला, होइन, यो प्रयोगमा जाने कि भन्ने कुरा आयो होला। तर यो गठबन्धन बनाउँदाखेरि त दुईटा नेता मात्रै हुनुहुन्थ्यो, काङ्ग्रेस सभापति र एमाले अध्यक्ष मात्रै हुनुहुन्थ्यो।
मूल प्रस्तावक त यसको मूल प्रस्तावक भन्नुहोस् अथवा चाहिँ नि सूत्राधार त डाक्टर शेखर कोइराला नै हुनुभयो नि।
सूत्रधार उहाँ भए पनि उहाँले थाहा पाउनु भएन। शेरबहादुर दाईका केन्द्रीय समितिमा रहेका हाम्रो पार्टीका पदाधिकारीले थाहा पाएन, मध्यरातमा भयो, कसैलाई थाहै भएन। दुईटा नेताका बिचमा होइन सहमति भयो, त्यही सहमतिलाई लिएर आएर पार्टीले के गर्यो, अनुमोदन गर्यो, कार्य सम्पादन समितिको बैठक बसेर अनुमोदन गर्यो।
अनुमोदन गर्यो भनेपछि उहाँ अत्यन्तै शक्तिशाली हुनुहुन्छ शेरबहादुर देउवा।
भनेपछि त नेपाली कङ्ग्रेस भनेको शेरबहादुर देउवा, शेरबहादुर देउवा भनेको नेपाली कङ्ग्रेस भन्ने देखियो
त्यो हो, त्यति शक्तिशाली शेरबहादुर देउवालाई अब डाक्टर शेखर कोइरालाले आफ्नो समूहका 4-6 जना सांसदहरू, केन्द्रीय समितिका सदस्यहरू अथवा चाहिँ त्योभन्दा बाहिर रहेका चाहिँ नि साथीहरूसँग सल्लाह गरिकन हटाइदिनु पर्यो यार, अति गरे देउवाले भने भरमा हट्छ नि त।
होइन। के हो भने सत्यको पक्ष असाध्यै बलियो हुन्छ, हेर्नुहोस् होइन। हामी त के हो भने अब शेखर दाईले लिएको पक्ष भने सत्यको पक्ष हो, इमानको पक्ष हो र देश र जनताका प्रतिको एक प्रकारले चाहिँ जिम्मेवारीको प्रश्न हो होइन। जनता र देशलाई केन्द्रमा राखेर पार्टीको पोजिसनलाई, पार्टीको चाहिँ पहिचानलाई, पार्टीले निर्वाह गर्नुपर्ने भूमिकालाई केन्द्रबिन्दुमा राखेर जसले काम गर्छ त्यो सानो साइजमा सुरु भए पनि आखिर बलशाली त्यही नै हुन्छ, अन्तत जित त्यसैको हुन्छ।
अहिले चाहिँ अन्त त त्यस भए चाहिँ अहिले कतिजना सांसदहरूको हस्ताक्षर सङ्कलन भइसक्यो त?
त्यो चाहिँ गणितमा अहिले प्रष्ट भएको छैन। अब त्यो काममा अगाडि बढिसके जस्तो लाग्दैन। मैले अघि भने नि आंशिक सत्यता छ भने चाहिँ के हो भने यो सरकारलाई सुधारको बाटोमा लाने, सही ट्र्याकमा लाने सल्लाहबाट चाहिँ पार्टीभित्रको आन्तरिक सल्लाहबाट अब एमालेको अध्यक्षले पनि थाहा पाउनुपर्छ नि त। काङ्ग्रेसमा त शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्ने त शेखर कोइराला पनि हो। प्रदेश 1 को कोशीको सरकार बनाउँदा उहाँले कोसँग त्यहाँ सहमति गर्नुभयो पहिला 1-1.5 वर्ष अगाडि सहमति शेखर कोइरालासँग गर्नुभयो नि त केपी ओलीजीले, अनि सरकार बन्यो नि त। भनेपछि त उहाँले नेपाली कङ्ग्रेसभित्रको ग्राउन्ड रियालिटी होइन, धरातली यथार्थ के बुझ्नु पर्थ्यो भने शेखर कोइराला चाहिँ शेरबहादुर देउवा पछिको नेता हो है, वैकल्पिक नेता हो भनेर त बुझ्नु पर्थ्यो नि त।
यो पनि अलिकति अस्पष्ट किन छ भने शेरबहादुर देउवासँग संसदीय दलको नेतामा प्रष्टसँग भिडेको, भोट पनि ल्याएको 25-26 भोट त गगन थापा हो नि, शेखर कोइराला होइन नि।
होइन, उहाँ त महामन्त्री नै हुनुहुन्छ नि त।
होइन,
उहाँ त डे टु डे संयन्त्रमा बस्नुभएको छ, बालुवाटारमा मैले 16 घन्टा काम गरेँ भन्नुभएको छ, केपी ओलीजीको सम्पर्कमै हुनुहुन्छ नि त।
गगन त शेरबहादुर देउवा पछिको अल्टरनेटिभ लिडरको रूपमा आफू आउनु भएन र संसदीय दलको नेतामा प्रतिस्पर्धा गरेर।
बिल्कुलै महामन्त्री भनेको एउटा नेता हो, तर शेरबहादुर देउवा र गगन थापा तपाईँले भन्नुभयो, विश्वजी पनि हुनुहुन्छ, उपसभापतिहरू हुनुहुन्छ होइन, पार्टीका। ल 5 पदाधिकारीको कुरा गरौँ न,
नै, मैले पदाधिकारीको रूपमा हेरिराखेको छैन, मैले चाहिँ नि संसदीय दलको नेताको रूपमा प्रतिस्पर्धा गरेको नाताले शेरबहादुर देउवा पछि विकल्पको नेता भनेको म हो भनेर गगन थापाले आफूलाई त प्रस्तुत गरिसक्नुभयो नि।
अनि एउटा नेता उहाँ पनि हो, एउटा महत्त्वपूर्ण नेता उहाँ पनि हो, प्रतिस्पर्धा गरे पनि हो। तर प्रतिस्पर्धा होइन, प्रतिस्पर्धा कसले गरायो त?
त्यसपछि मात्रै डाक्टर शेखर कोइरालाको
शेखर कोइराला प्रस्तावक होइन, शेखर कोइराला प्रस्तावक, धनराज गुरुङ समर्थक हो नि त होइन। प्रस्तावक र समर्थक बसेर उहाँहरूले आफ्नो विचार समूहको, आफ्नो सेन्टिमेन्टको प्रतिनिधि बनाएर प्रतिस्पर्धा गराउने को हो त? शेखर कोइरालै हो नि त
देउवा पछिको नेता भनेको चाहिँ डाक्टर शेखर हो कि गगन हो त?
होइन। हाम्रो पार्टीको अभ्यास र परम्परा हेर्दा जो प्रतिस्पर्धी नेता नै सभापति पछिको नेता हो।
प्रतिस्पर्धी नेता चाहिँ गगन हुन् कि शेखर हुन् त?
प्रतिस्पर्धी नेता पार्टीले पार्टी सभापति भएपछि अथवा पार्टीले कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा निर्णय गर्ने हाम्रो अभ्यास छ, स्थापित अभ्यास छ। हेर्नुहोस् है, स्थापित अभ्यास छ। त्यसो भएको हुनाले चाहिँ पार्टीको सभापति मूल नेता हो, त्यसपछिको नेता शेखर कोइराला हो। नेतृत्व निर्विवादै रूपमा हो नि त।
त्यसमा त बहसै गर्नै पर्दैन।
गगन भनेको यसमा गगन भनेर नाम ल्याइराख्नु परेन।
अनि गगनजी संसदीय दलमा लड्नुभयो, पार्टीको महामन्त्री हो, नेता हो, तर शेरबहादुर पछिको नेता शेखर कोइराला हो। त्यसरी हामीले र्याङ्किङ गर्ने, त्यसरी महत्त्वका हिसाबले हेर्ने हो भने चाहिँ उहाँ दोस्रो नेता हो।
हस्ताक्षर अभियानको सन्दर्भमा अघि यहाँले बोलेको शब्द चाहिँ आंशिक सत्यता भन्ने होइन, त्यो
र यो महसुस भएन पार्टी सभापतिलाई।
आंशिक सत्यता भने अलिकति म यसमा क्लियर हुन खोजेको, हस्ताक्षरै गर्न थालेको भन्ने कुरा चाहिँ आंशिक सत्यता हो।
हजुर, आकलन कहिलेकाहीँ आकलन गरिन्छ नि, मैले यदि त्यो ठाउँमा जान पर्यो भने मसँग कति चाहिँ साथीहरू छन् त, कति साथीहरू मसँग सहमत हुन्छन् त भनेर आफ्नो शक्तिको पनि आकलन गरिन्छ नि त।
त्यो काम डाक्टर शेखरले सुरु गरिसक्नु।
त्यो आकलन गर्ने काम उहाँले सुरु गर्नुभयो। अब चाहिँ पार्टी, अघि पनि मैले भने कि पार्टी
उहाँलाई संसदीय दलको नेताबाट पराजित गर्नको लागि अहिले करिब करिब 44 मत चाहिन्छ
बिल्कुल 44मा चाहिन्छ हो।
होइन त? यसमा निलम्बित भएका सांसदहरूको स्थिति के हुन्छ?
निलम्बित भएकाहरू भोटिङमा सहभागी हुँदैनन्।
तर सांसद पद त जीवित छ नि उहाँहरू।
सांसद पद जीवित छ, तर उनीहरूले त्यो पद अनुसारको काम गर्न पाउँदैनन् नि।
संसदमा भएको भोटिङको प्रक्रियामा चाहिँ उनीहरूले भाग लिन नपाउने भए, संसदीय दल त यो पार्टीको गतिविधि भयो
संसदमा पनि होइन, यहाँ बाहिर पनि पाउँदैन, पाउँदै पाउँदैन। अब पार्टी गतिविधि पनि त जुन दर्जा तपाईँको निलम्बित भइसक्यो त्यही दर्जा यहाँ चाहिँ कायम कसरी हुन्छ त?
भनेको त्यो सांसद
एकातिर निस्किने अर्कातिर सक्रिय हुँदैन,
निलम्बित सांसद यानि कि खोटा सिक्का
त्यो त सिद्धिहाल्यो।
भनेपछि 44 सांसद चाहिन्छ डाक्टर शेखर कोइरालालाई शेरबहादुर देउवालाई पराजित गर्नको लागि अथवा आफू संसदीय दलको नेता हुनको लागि।
हजुर हजुर
अब संसदीय दलको नेता ल यो प्रक्रिया नै अघि बढ्यो, एकछिनलाई मानौँ एउटा सानो अनुमानको कुरा गरौँ। डाक्टर शेखरले मेरा पक्षमा कति मान्छे छन् त भनेर उहाँले चाहिँ नि खाली कागजमै सिग्नेचरै गराउन थाल्नु भएछ भने पनि एउटा आँकडा त आउने नै हुन्छ।
हजुर,
त्यसो गर्दा चाहिँ नि अस्तिको जस्तै गगन थापालाई चाहिँ नि आफू प्रस्तावक बनेर संसदीय दलको नेतामा उहाँले पुनः उठाउनु हुनेछ कि अब त मै उठ्छु भनेर अगाडि बढ्नुहुन्छ?
त्यसो भयो भने उहाँ आफै उठ्नुहुन्छ। यो कुरालाई केही महिना अगाडि, 8-9 महिना भयो होला, काठमाडौँमै एउटा बैठक भएको थियो, शेखर दाइले नै बोलाउनु भएको थियो। त्यो बैठकमा चाहिँ चर्चा नै थिएन बाहिर। महामन्त्रीजीले आफै भन्नुभयो अब संसदीय दलको नेता फेर्नुपर्छ, गगनजीले भनेको कुरा है।
ए
अब अहिले किन भनिराख्नु भएको छैन त्यो त उहाँलाई नै सोध्नुपर्छ। उहाँले के भन्नुभयो भने कसैले त्यो भन्नु होला भन्ने अनुमान पनि गरेको थिएन।
तर उहाँ आफै बोल्नुभयो।
उहाँले के भन्नुभयो भने अब संसदीय दलको नेता फेर्नुपर्छ, फेर्दाखेरि शेखर दाईलाई बनाउनुपर्छ, शेखर कोइरालालाई बनाउनुपर्छ।
तर फेरि गगन थापा तिनै मानिस हुन् जो चाहिँ नि अबको प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवा हो भनेर केपी ओली प्राइम मिनिस्टर भइसकेपछि पब्लिकली बोलेको तपाईँले पनि सुने, मैले पनि सुने हो नि त।
अनि उहाँका भनाइमा निरन्तर बदलाव देख्छु म, होइन, निरन्तर बदलाव देख्छु। उहाँले चाहिँ समय समयमा विभिन्न कुरा भन्दै आउनुभएको छ। सबैभन्दा चर्को आलोचक पनि हुनुभएको छ, सहयोगी पनि हुनुभएको छ, समर्थक पनि हुनुभएको छ, बिचमा न्युट्रल जस्तो भएर पनि बस्नुभएको छ। महामन्त्री भएपछिका यो 3 वर्ष, 3.5 वर्ष व्यतीत भयो। यो 3.5 वर्षका गतिविधि हेर्दाखेरि उहाँले प्रारम्भमा जसरी महामन्त्रीको जिम्मेवारी प्रारम्भ गर्नुभयो नि सुरुमा, तदनुसारै उहाँ अगाडि बढिराख्नु भएको छैन।
त्यसो भए शेरबहादुर देउवा चाहिँ केपी ओलीले भने जस्तो किस्तीमा राखेर म चाहिँ नि देउवाजीलाई प्रधानमन्त्री पद हस्तान्तरण गर्छु र त्यो दिनुपर्ने मितिभन्दा एक हप्ता अगाडि नै दिन्छु भनेर उहाँले जुन बोलिराख्नु भएको छ, तपाईँको हिसाबले र कङ्ग्रेसभित्रको यो जुन इतर पक्षको तयारीको हिसाबले चाहिँ देउवा अब छैटौँचोटि प्रधानमन्त्री हुने सम्भावना चाहिँ रहेन त्यसो भएदेखि।
अब यस्तो छ हेर्नुहोस्, अब उहाँले बार बार दिन्छु भनेकै कुराले शङ्का उब्जिएको हो। दिने कुरा कि दिन्छु भनिराख्नु पर्दैन नि त, होइन? तपाईँको मैले के ऋण लिएँ अनि एउटा भाका पनि राखेका छौँ हामीले सहमतिमा, अनि भेट्दै पछि म दिन्छु म दिन्छु भनिराख्नु पर्दैन, भाका पुगेपछि दिए भइहाल्यो, होइन? जेन्टलम्यान एग्रिमेन्ट भनेकै त्यही हो। तर यो त लिखितै छ, यो मौखिक भद्र सहमति मात्रै होइन, त्यो तमसुकै छ लेखा।
यो त तमसुकै जस्तो
त्यसले बारम्बार चाहिँ नि यस्ता तमसुकहरू, यस्ता भद्र सहमतिहरू उल्लङ्घन भएका छन्। अब हामी कामना गरौँ शेरबहादुर दाईको विश्वास चाहिँ एकदमै सही होस् र केपी ओलीजीले चाहिँ समयभन्दा अगावै नेतृत्व हस्तान्तरण गर्नुहोस्, यो कामना।
के
तर हेर्नुहोस् है, संसारभरि कम्युनिस्ट पार्टीका नेताहरूले चाहिँ गरेका सम्झौताहरू अथवा चाहिँ नि एक अर्काका पारस्परिक विश्वासहरूलाई नतोडेको काहीँ पनि छैन।
यो चाहिँ केपी ओलीले हस्तान्तरण गर्नुहोला कि नगर्नुहोला भन्ने सन्दर्भको जवाफ हो। मैले त्योभन्दा अगाडि नै अर्को एउटा चाहिँ अझै तपाईँसँग जान्न खोजेको चाहिँ, ठिक छ केपी ओलीले पनि हस्तान्तरण गर्नुहोला, कङ्ग्रेसको भागमा पनि आउला, तर कङ्ग्रेस स्वयंले चाहिँ देउवालाई अब पुनः प्रधानमन्त्री बनाउने बाटोमा अगाडि बढाउँछ कि त्योभन्दा अगाडि नै छिर्के लगाएर दलको नेता परिवर्तन गरेर अर्को व्यक्तिलाई चाहिँ नि अन्माउँछ?
अब आवश्यकता चाहिँ आम पार्टीका साथीहरूको मनोविज्ञान बुझ्ने अथवा चाहिँ नि उनीहरूको चाहना बुझ्ने हो भने चाहिँ अब शेरबहादुर देउवा प्रधानमन्त्री नबन्नुहोस् भन्ने चाहिँ है।
यो पार्टी कार्यकर्ताको भनाइ।
आम पार्टीका सदस्यहरूको अहिले सर्वेक्षण, गोप्य सर्वेक्षण गर्नुभयो भने कतिपय मान्छे बोल्न सक्छन्, कतिपय मान्छे बोल्न सक्दैनन्, कतिपय बोल्न चाहन्छन्, कतिपय बोल्न चाहँदैनन्। राजनीतिमा हिसाब किताब गरेर चल्नुपर्छ भन्ने एउटा मान्यता पनि छ। तर मलाई सोध्नुहुन्छ भने आम पार्टीका साथीहरूको चाहना चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री नबन्नुहोस्, उहाँले प्रधानमन्त्रीको पद पार्टीको अर्को साथीलाई हस्तान्तरण गर्नुहोस् भन्ने छ। किनभने गिरिजाप्रसाद कोइराला जीवित हुँदै, गणेश मान्जी र किशुनजी जीवित हुँदै प्रधानमन्त्रीको पद शेरबहादुर दाईलाई हस्तान्तरण गर्नुभयो उहाँहरूले संसदीय दलको नेता बनाएर। 51को मध्यावधि पछिको हामीले घटनाक्रम हेऱ्यौँ भने त्यसो भएको हुनाले उहाँले पनि राजनीतिक सक्रिय राजनीतिको उत्तरार्धमा चाहिँ पार्टीकै अर्को योग्य, पार्टीकै अर्को महत्त्वपूर्ण साथीलाई प्रधानमन्त्रीको पद दिनुहोस्, सुम्पिनुहोस् भन्ने कुरा छ।
त्यो योग्य सक्षम मान्छे भने चाहिँ डाक्टर शेखरै हुनुभयो।
ठिक छ उहाँ, होइन ठिक छ, संसदीय दलको नेताको चुनाव गराएर सुम्पिने हो भने त्यो पनि उदाहरण छ। जस्तो कि होलेरी काण्डपछि गिरिजाले राजीनामा गर्नुभयो होइन, संसदीय दलको नेता उहाँ नै हुनुहुन्थ्यो, पार्टीले बहुमत प्राप्त गरेको थियो, गिरिजालाई संसदीय दलको नेता छोड्नुहोस् भनेको थिएन, संसदीय दलको नेताको चुनाव गराउनु पनि फेरि होइन, शेरबहादुर दाई र सुशील दाईको बिचमा चुनाव भयो फेरि हेर्नुहोस्,
यो विषय चाहिँ तपाईँको चाहना चाहिँ नि अब केपी ओली अथवा एमाले पद हस्तान्तरण गर्दाखेरि शेरबहादुर देउवाले हात थाप्ने होइन कि पार्टीकै कोही अर्को मान्छेलाई दिउन् भन्ने तपाईँको।
दुई पटक हेर्नुहोस्, गिरिजाप्रसाद कोइरालाले दुई पटक प्रधानमन्त्री बनाएको व्यक्ति हो शेरबहादुर देउवा, दुई पटक, एक पटक मात्रै होइन, 52मा एक पटक र होलेरी काण्डपछि 57मा एक पटक।
तर देउवाले पनि अहिले चाहिँ नि अब सभापति त म हुने होइन, रिटायरमेन्टमा छु, रिटायरमेन्टको फेजमा छु भनिसकेका हुनाले अब उहाँले अधिकतम लिने पद पनि त यही एउटा प्रधानमन्त्री हो, यहीँनिर चाहिँ नि किन घाँटी अठ्याउनु पर्यो?
हेर्नुहोस् होइन, अब जरुरी के छ र होइन, प्रधानमन्त्री भएर चमत्कार हुने भन्ने कसैले पनि अनुमान गर्दैन, कल्पना पनि गर्दैन। प्रधानमन्त्री हुने हो, उहाँको पटक थपिने हो, उहाँको पाँचौँ पटकबाट छैटौँ पटक हुने त हो नि, त्यसपछि हुने के हो र? हुने केही पनि होइन, यही वर्तमानको निरन्तरता हो। त्यसो भएको हुनाले उहाँका लागि पनि उहाँको उत्तरार्ध पनि राम्रो होस्।
कङ्ग्रेसकै तर्फबाट पनि त मन्त्रीहरू भएर गएका छन्, उनीहरूको पर्फर्मेन्स पनि त वाह भन्ने खालको छैन।
कहीँ कतै पनि छैन, कहीँ कतै पनि छैन। न शान्ति सुरक्षामा सुधार छ, न रोजगारीका अवसरहरू बढेका छन्, न चाहिँ नि देश चाहिँमा उद्योग धन्दा खुल्ने वातावरण छ। के चाहिँ छ त? चित्त बुझ्दो चाहिँ के चाहिँ छ भन्नु पर्यो नि त, सार्वजनिक बहस गर्नु पर्यो नि सरकारका मानिसहरूले।
भनेपछि सरकार छ, सरकारले केही गरिरहेछ भन्ने कुराको कुनै
कुनै के पनि सरकार छ, खालि सरकारका लागि सरकार छ।
त्यस्तो त चाहेको होइन।
नेपाली कङ्ग्रेस पनि सरकारमा छ, तर सरकारका लागि सरकार छ,
मैले देखेको कङ्ग्रेसको पदाधिकारीको बैठकले मन्त्रीहरूलाई बोलाएर ब्रिफिङ लिएर तिमीहरूले गरेको काम यस्तो छ र तिमीहरूले यस्तो काम गर्नुपर्छ भनेर स्वयं महामन्त्रीले इनिसिएसन लिएर त्यो ब्रिफिङ लिएको पनि देखियो। त्यसपछि के सुधार भयो त?
बिल्कुल केही छैन। र हामीले सुनिरहेका छौँ नि त, पार्टी सभापति शेरबहादुर दाईले पनि भनेको कुरा मन्त्रीहरू मान्दैनन् होइन। मन्त्रीहरू कति पार्टी अफिस आउँछन्, मन्त्रीहरू कति मन्त्रालय बस्छन् होइन, मन्त्रीहरू मन्त्रालयका कामप्रति कति जिम्मेवार भएर काम गरिरहेका छन् होइन भन्दा त त्यो देखिएन, पटक्कै देखिएन। एकाध मन्त्रीले एकाध काम गरेको कुरा कहिलेकाहीँ यसो आए गर्छ, त्यो पनि चाहिँ वास्तवमा त्यो कुनै नगण्य हिसाबको कुरा के।
भनेपछि
कृषि मन्त्रीले उखुको चाहिँ मुआब्जा दिए होइन, दुधको चाहिँ के अरे किसानको दुधको पैसा दिए भन्ने आयो एकचोटि, त्यतिले पुग्छ त?
अथवा स्वास्थ्य मन्त्रीले बिमाको कुनै के गरे
पुग्दैन। स्वास्थ्य मन्त्रीले 2 लाखसम्मको भनेर अहिले आयो, नयाँ आयो।
आयो।
अनि त्यहाँबाट जघन्य रोग लागेका रोगको पनि नाम उल्लेख गरेर 8 लाखसम्मको भन्ने आयो पछिल्लो।
सबभन्दा ठुलो त चाहिँ नि ऊर्जा मन्त्रीले कुलमानसँग झगडा गरे भन्ने आयो नि।
अब त्यसो भएको हुनाले यो आग्रह पूर्वाग्रह केही पनि होइन, स्वयं मन्त्रीहरूले पनि छातीमा हात राखेर सोच्दा हुन्छ होइन।
अहिले चाहिँ सरकारमा गएर हामीले के गर्यौँ त भनेर चाहिँ एक वर्षको सिंहावलोकन गर्ने हो भने, समीक्षा गर्ने हो भने, अझ आत्मसमीक्षा गर्ने हो भने स्वयं उहाँहरू पनि सन्तुष्ट हुनुहुन्न।
मन्त्रीहरू फेर्ने बेला भएको भएन।
यस्तो हो, यो प्रवृत्ति कायम रहेसम्म मन्त्री भएर केही गर्नु पर्दैन, मन्त्री भए पुग्छ र मन्त्री चाहिँ काम गर्नका लागि भएको होइन, केवल चाहिँ मन्त्री बन्नका लागि भएको हो भन्ने प्रवृत्ति कायम रहेसम्म मन्त्री फेरेर के हुन्छ?
यिनीहरूभन्दा अर्को
के हुन्छ? स्कुल यही हो, पोलिटिकल स्कुल त यही हो नि, यही स्कुलका प्रडक्ट हुन्, स्कुल यही हो, मुहान यही हो, यसैका उत्पादन हुन्।
भनेको भनेपछि मन्त्री फेर्ने भने त पालो पुर्याइदिने मात्रै कुरा।
अनि मन्त्री फेर्दा पनि त अहिले 88 जना सांसदमध्ये सबैभन्दा गतिलो र असल मान्छेलाई त ल्याउने होइन नि त। फेरि पनि गतिलो र असल ल्याइदिए पो केही गर्ला त उसले, त्यही कोटेरीभित्रको ल्याउने हो नि त, आफूले मन पराएको, जनताले मन पराएकोलाई त ल्याउने होइन, होइन? जस्तो आज चन्द्र भण्डारी पार्टीको नेता हुनुहुन्छ नि त, होइन? उहाँले विभिन्न कुराहरू गरिराख्नु भएको छ नि अहिले देशमा भएका चाहिँ बेथितिको, देशमा भएका चाहिँ अनियमितताको, विशृङ्खलताको, भ्रष्टाचारको, जनताका पीडाको कुरालाई चन्द्र दाईले वकालत गरिराख्नु भएको छ नि त। तर सम्भवतः उहाँ चाहिँ प्राथमिकतामा पर्नुहुन्न फेरि पनि मन्त्री बन्दा। अनि हामीलाई अहिलेसम्म के भने उहाँ बने चाहिँ के हुन्छ भन्ने छ नि त, जिज्ञासा पनि छ नि, चासो पनि छ नि त, तर उहाँ बन्नुहुन्न।
चन्द्र भण्डारी त शेखर कोइरालाको समूहबाट नाम सिफारिस गर्दा भइहाल्यो नि।
होइन, भयो म सिफारिस गर भनेर पनि जानुहुन्न होला, उहाँको पनि कमजोरी छ।
यहाँ समूह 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 छन्, गुट गुट छन् र गुटका कोटरीका मान्छे मात्रै अवसर पाउँछन्।
उहाँले गुटका कोटेरीका पनि त्यो आफूप्रति व्यक्तिगत वफादारिताको प्रमाणपत्र पाएका, वफादारिताको परीक्षा उत्तीर्ण गरेका, त्यो वफादारिताको परीक्षा के हो भने नेताले जे गरे पनि सही हिसाब गर्ने, जे गरे पनि आँखा चिम्लिने, गल्ती कमजोरीलाई ढाकछोप गर्ने।
हिजो देउवाको कोटामा रहँदा या गुटमा रहँदा बालकृष्ण खाँड आलोचित भए, आज शेखर कोइरालाको गुटमा आएको भन्ने कुरा आइराखेको छ। वाह वाह कसरी हुन्छ त?
त्यो त थाहा छैन मलाई, त्यो चाहिँ एकदम बिल्कुल थाहा छैन। अब हल्ला हुन्, बजार हल्लाहरू हुन्। अब शेखर दाईलाई आवश्यक पर्दा उहाँलाई पार्टी सभापति हुन या कथम कदाचित भोलि संसदीय दलको नेता फेर्ने अविश्वासको प्रस्ताव आएर त्यो अभ्यास भयो होइन, त्यतिखेर उहाँहरूले समर्थन गर्नुभयो भने चाहिँ नि हामीले चाहिँ होइन उहाँहरूले गुट फेर्नु भएको रहेछ भनेर विश्वास गर्नु पर्यो।
मोहन बस्नेत पनि शेखर कोइरालाको समूहमा आउनु भन्ने कुरा
अब बजारमा आएका हल्लाका आधारमा त कसरी भन्ने?
बजारमा
उहाँहरू अब महत्त्वपूर्ण नेता हो बालकृष्ण खाँड भनेको, काङ्ग्रेसको चाहिँ नि एकदम मूर्धन्य नेता हो होइन। र अब उहाँले नै विराटनगरमा गएर कोइराला निवासमा गएर अब सभापति चुनाव नलड्ने, सभापति नलड्दाखेरि यस्तो हुन्छ पार्टीभित्र भनेर आफै बोलिसक्नु भएको छ, त्यसबाट अनुमान गर्न सकिन्छ। तर के हो भने व्यक्ति जहाँ गए पनि, जे जसलाई समर्थन गरे पनि होइन, जुन किताबमा उभिए पनि त्यो व्यक्ति जे हो त्यही हो।
यो कङ्ग्रेस र एमाले मिलेर बनेको सरकार, यसको समीक्षा भइराखेको छ, अझै समीक्षा हुँदै जाला, दिनदिनै नयाँ घटनाहरू आइरहलान्, त्यो आफ्नो ठाउँमा छ। तर एउटा अनौठो पेचिलो विषय अहिले चर्चामा छ कि राष्ट्रपति भइसकेका मान्छे राजनीतिमा आउने कि नआउने भनेर विषय एमालेको छ, तर चर्चा त राष्ट्रिय राजनीतिक चर्चा हो नि त यो। तर यो विषयले यति ठुलो समय अथवा स्थान लियो कि एमाले निर्णय गर्यो संस्थागत रूपमै कि राष्ट्रपति भइसकेको मान्छेलाई पार्टीको सदस्य बनाउन मिल्दैन, तपाईँको लागि ढोका खुल्ला छैन भनेर। पूर्व राष्ट्रपति भन्नुहुन्छ म चुप लागेर बस्दिनँ भनेर। कङ्ग्रेसको भनाइ के हो यस्तोमा?
यस्तो मैले अघि नेपालको राजनीतिक विकास क्रममा केही अस्वाभाविक घटनाहरू केही समय यता हुँदै आएका छन् भने नि, त्यसमध्येको अस्वाभाविक घटना पनि हो। जस्तो हामीलाई पनि लाग्थ्यो राष्ट्रपति चाहिँ राजनीतिमा चाहिँ राष्ट्रपति भइसकेका व्यक्ति सामान्यतया आउनुहुन्न अथवा आउन हुँदैन, यो ठिक हुँदैन। एउटा मुलुकको राष्ट्र प्रमुख भइसकेको व्यक्ति चाहिँ दैनन्दिन राजनीतिका विवादमा पर्नु हुँदैन, आलोचना विरोध या समर्थनमा पर्नु हुँदैन। त्यसैले त्यो पदको गरिमालाई बचाएरै बस्नुपर्छ भन्ने लाग्थ्यो मलाई व्यक्तिगत रूपमा, होइन, नआएकै ठिक हो भन्ने लाग्थ्यो मलाई। त्यो मलाई अझै पनि लागिरहेको छ। तर कुरा के हो भने एमाले भित्रकै चाहिँ निर्णयलाई हेर्दाखेरि चाहिँ नि विचित्र लागेर आएको छ। फेरि अहिले पछिल्लोपल्ट चाहिँ विचित्र कसरी लाग्यो भने उहाँले त राष्ट्रपति पद छाड्ने बित्तिकै एमालेको सदस्यता चाहिँ नवीकरण गर्नुभएको रहेछ 2 वर्ष अगाडि नै।
ए विचित्र कसरी लाग्यो तपाईँलाई? 2 वर्ष अगाडि
2 वर्ष अगाडि एमाले विद्यादेवी भण्डारीलाई चाहिँ उहाँ पूर्व राष्ट्रपति हो भन्ने चाहिँ बुझेन त, थाहा पाएन। पूर्व राष्ट्रपतिले किन नवीकरण गर्नु पर्यो किन भन्न सकेन 2 वर्ष अगाडि? 2 वर्ष अगाडि चाहिँ उहाँको सदस्यता नवीकरण गरिदिने। आज जुन निर्णय गरेको छ नि, सेनाको परमाधिपति भइसकेको, राष्ट्र प्रमुख भइसकेको, गरिमामय स्थानमा पुगिसकेको आदि इत्यादि होइन, दुनियाँ महिमा मण्डित गरेर आज जुन निर्णय भएको छ नि त, 2 वर्ष अगाडि यो थाहा थिएन? थाहा थियो नि। थाहा थियो भने किन सदस्यता नवीकरण गर्यो 2 वर्ष अगाडि? अनि अस्ति भर्खरै पनि किन नवीकरण गर्यो अस्ति अलि अलि अगाडि? र अहिले चाहिँ राजनीतिमा रोक किन लगायो? भनेपछि एमाले भित्र त चाहिँ सुझबुझले विवेकले त निर्णय हुँदो रहेनछ होइन, हिसाब किताब गरेर निर्णय हुँदो रहेछ।
सनकले काम गर्दो रहेछ।
अब हिसाब किताब गरियो होला, पार्टीभित्रको अवस्था पनि हेरियो होला, अनि त्यसपछि चाहिँ उहाँ राजनीतिमा आउनुभयो भने त हामीले चाहिँ आउने ठाउँ दियौँ अथवा स्पेस दियौँ अथवा आएको कुरालाई स्वागत गऱ्यौँ भने त भोलि त गाह्रो पर्ने भयो भन्ने हिसाब किताब गरेर नै हो। 70 हटाएको भने हिसाब किताब गरेर हो होइन, 2 कार्यकाल हटाएको भने हिसाब गरेर हो होइन।
कार्यकाल दुई कार्यकाल हटाएको।
विद्या भण्डारीको सदस्यतालाई रोक लगाउने अब नदिने मिल्दैन, गरिमा जोगाउनुहोस्। 2 वर्ष अगाडि गरिमा जोगाउनुहोस् किन भने त? 2 वर्ष अगाडि सदस्यता दिएर अस्ति पनि फेरि नवीकरण गरेपछि त उहाँले त राजनीतिमा आउने उहाँको एउटा चाहनाले त प्रोत्साहन पायो नि त।
अब यो चाहना त उहाँको रहेछ, उहाँले भनि नै हाल्नुभयो कि म आउन चाहन्छु भनेर।
हजुर
सदस्यता नवीकरण भइसक्यो, उहाँ आफैले पब्लिकली बोल्नु भएको छ। एमाले रोक लगाइसकेपछि पनि उहाँले के भन्नुभएको छ भने म त बाँझ किराँतको छोरी हो, चुप लागेर बस्दिनँ। अब के हुन्छ?
होइन, अब उहाँको चाहिँ राजनीतिमा आउने नै उहाँको अठोट जुन उहाँले गर्नुभएको रहेछ त्यसको चाहिँ सबै कुराहरू पटाक्षेप भइसक्यो, पर्दा उठिसक्यो नि त।
उठ्यो।
पर्दा उठेर सबै कुरा हामीले देखिसक्यौँ भनेपछि उहाँ राजनीतिमा आउनुहुन्छ। संविधानले रोक नलगाएपछि, मुलुकको प्रचलित कानुनले चाहिँ बाधा व्यवधान नगरेपछि त मान्छे आउने भयो, आउने भयो नि त। सुविधा छोडेपछि आउने भयो होइन, सुविधा छोडेपछि आउन पाइने भएपछि त आउने भयो नि त
तर उहाँलाई एमालेमा त आउनु पाउनु भएन नि त, उहाँ अब
होइन। अब आउन पाउनु भएन। अब एमाले भित्रको आन्तरिक जुन आयाम छ नि, इन्टरनल डाइमेन्सन्स, त्यहाँ चाहिँ के हो भने नोट अफ डिसेन्ट लेख्ने पनि 3 जना देखिनु भयो अहिले अन्तिममा।
देखिनुभयो।
यो भयङ्कर निर्णय हो नि त, विद्या भण्डारीको सदस्यता नवीकरण गर्ने, 2 पटक गर्ने, अहिले आएर रोक लगाउने भनेपछि सामान्य निर्णय होइन। फेरि उहाँ सामान्य अरू नारी पनि होइन, राष्ट्रपति पनि भएको त्यति मात्रै होइन। एमालेको एक प्रकारले भन्ने हो भने चाहिँ अहिलेको आधुनिक एमालेको त वैचारिक प्राधिकार भनौँ न, आइकन मदन भण्डारी, मदन भण्डारीको श्रीमती हो नि त, उहाँ धर्मपत्नी हो नि त।
आइकनै हो नि। हो, एकदमै एकदमै।
यो दक्षिण एसियामा त विरासत चल्छ, अमेरिकामा त चल्दो रहेछ भनेपछि यहाँ त चल्छ, विरासत चल्छ। यहाँ राजनीतिको विरासत वैचारिक विरासत पनि हो होइन, र चाहिँ मदन भण्डारीको पारिवारिक विरासत पनि हो। त्यो विरासत बोकेको व्यक्तिलाई एमाले पार्टीलाई अब जन्माउनमा पनि थोर बहुत योगदान भएको व्यक्ति हो नि त मदन भण्डारी भने।
भनेपछि विद्या भण्डारीलाई रोकेको चाहिँ विभिन्न किसिमका चाहिँ नि बार बन्देज लगाएर तपाईँलाई चित्त बुझेन?
होइन, पछिल्लो समय 2 वर्ष अगाडि रोक्या भए म सही भन्थेँ। 2 वर्ष अगाडि सदस्यता नवीकरण नगरेको भए एमाले सही गर्यो कि राष्ट्रपति भएको व्यक्ति यस्तो औसत राजनीतिक गतिविधिमा चाहिँ सामेल हुनु हुँदैन। अब भोलि चाहिँ पक्ष र विपक्षको कुरा आउला, राष्ट्र प्रमुख भएको व्यक्तिलाई पनि अरू व्यक्ति सरह हामीले आलोचना गर्नु पर्ला, विरोध गर्नु पर्ला होइन, पार्टीहरूमा त्यो चल्छ। अब त्यो विरोध र समर्थनको राजनीतिमा राष्ट्रपति भएको व्यक्ति आउनुलाई चाहिँ स्वाभाविक रूपबाट लिन मिल्छ भन्ने कुरामा म सहमत होइन बिल्कुलै। 2 वर्ष अगाडि रोक लगाएको भए म सहमत हुन्थेँ, ठिक गर्यो भनेर एमाले। तर आज 2 पटक नवीकरण गरेर पार्टी सदस्यताबाटै बन्देज गर्ने र राजनीतिमै बन्देज गर्ने कुरा चाहिँ नि यो उपयुक्त भएन।
भनेको उहाँलाई के सुरुको मितिमै रोक्नु पर्थ्यो, त्यति बेला खुल्ला गरेर अहिले आएर रोक्नु भने चाहिँ यो जालझेल भयो।
सुरुकै मितिमा रोक्नु पर्थ्यो। यो जालजेल र प्रवञ्चन हो।
अब यदि विद्या भण्डारीको त्यो उत्कट चाहना भन्नुहोस् न, किनभने त्यो त प्रकट भयो नि त कि म राजनीतिमा आउन चाहन्छु र उहाँको अब हिजो रातिको मात्र अभिव्यक्ति भयो नि त, म चुप लागेर बस्दिनँ भने मतलब त म त आउँछु, तिमीले रोकेर रोकिन्छु म भन्ने भयो।
हो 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 हो।
अब उहाँसँग दुईवटा अप्सन भयो। एउटा अप्सन थियो नेकपा एमालेमै सङ्गठित भएर त्यसको नेतृत्व तहसम्म आउने एउटा बाटो थियो उहाँसँग, त्यो बाटोमा बार लाग्यो, तगारो लाग्यो। अब उहाँसँग अर्को एउटा मात्रै विकल्प छ कि एउटा पार्टी गठन गर्ने र त्यो पार्टी चाहिँ नि सञ्चालन गर्ने।
उहाँको एउटा बाटो बन्द भए पनि त्यही पार्टीभित्रका साथीहरूलाई लिएर पार्टी गठन गर्ने एउटा अर्को बाटो छ। त्यही पार्टीका साथीहरूलाई लिएर त्यो पार्टीमा विद्या भण्डारीलाई रोक लगाउँदाखेरि असहमति राख्ने, कोही लेखेरै असहमति राख्नुभयो भने अरू पनि छ, त्यति मात्रै सङ्ख्या होइन, देशभरि ठुलो सङ्ख्या छ। ती साथीहरूलाई लिएर उहाँले पार्टी बनाउने, पार्टी बनाएर अरू पार्टीहरू पनि सहमत, अब जस्तो कि पार्टीको के अरे हाम्रो संविधानको व्यवस्था अनुसार संसदीय दलमा आवश्यक सङ्ख्या पुर्याएर संसदीय दल मान्यता प्राप्त संसदीय दल बनाउने, ल्याएर 40% जुटाएर अथवा केन्द्रीय समितिको पनि 40% जुटाएर चाहिँ नि मान्यता प्राप्त दल बनाउने, त्यसको नेता हुने।
40% ल्याएर त्यो भने त पार्टी फुटाउने कुरा भयो।
अब त्यो एउटा बाटो हो, एउटा बाटो त्यो हो। अब अर्को बाटो चाहिँ के हो भने उहाँले नयाँ पार्टी बनाउने, मदन भण्डारीको नयाँ पार्टी बनाउने।
त्योभन्दा त चुप लागेरै बस्नु राम्रो होइन र?
त्यो त उहाँले त्यो नागिसक्नुभयो नि, त्यो जस्केलो कि के भन्छ घरबाट निस्केको व्यक्तिले त्यो जस्केलो नागेर बाहिर गइसक्यो, करेसाबारीभन्दा पर बाटामा पुगिसक्यो, मूल बाटोमा पुगिसक्यो।
ए उहाँलाई चुप लागेर बस्न पनि चाहिँ नि अब त्यो समयले अनुमति दिँदैन।
बिल्कुल बिल्कुल। अब त उहाँले त गतिविधि उहाँले बोल्नु पनि भयो नि त, पब्लिकले नै बोल्नुभयो भनेपछि त
त्यो त पब्लिकले नै बोल्नु, अहिले पनि त बोल्नुभयो उहाँले, अहिले पनि त यो घटनापछि पनि त म चुप लागेर बस्दिनँ।
उहाँ त ठुलो कन्ट्रोभर्सीमा हुनुहुन्छ अहिले। राजनीतिमा आइसक्नुभयो, आफ्नो मातृ पार्टीले रोक लगाइसक्यो, फर्केर कहाँ जाने, सदस्यता लिइसक्नुभयो, अब त्यो सदस्यताले मान्यता पाएन, लिनु त राष्ट्रपति पदबाट अवकाश पाएपछि पनि त उहाँले सदस्यता त लिनुभयो नि, 2 वर्ष त एमालेको सदस्य बन्नुभयो नि त।
एक किसिमको यदुवंशीय लडाइँ हुने भयो त्यसबेदेखि एमालेमा।
एमाले भित्रको स्थिति अब असामान्य हुन्छ कि जस्तो लाग्छ मलाई, मेरो अनुमान।
प्रधानमन्त्रीको जुन भारत भ्रमणको मिति तय भएको छ नि, त्यही बेलामा यो चाहिँ नि असमञ्जस्यता देखिएको छ एमालेमा।
हो,
यो स्वाभाविक लाग्छ तपाईँलाई या यो अत्यन्त अस्वाभाविक?
होइन, यो स्वाभाविक छैन। यसका लागि गृह कार्य धेरै अघिदेखि हुँदै आएको भन्ने हामीले सुन्या हौँ होइन। यसमा देशभित्र देश बाहिरका धेरै शक्ति केन्द्रहरू लागेको पनि भन्ने हामीले सुन्या हौँ होइन। अब त्यसको चाहिँ अहिले एउटा एक प्रकारको एकाङ्की, त्यो एकाङ्की प्रकट भयो अहिले। अब यसलाई चाहिँ अब कतिवटा एपिसोडमा गएर यसले कुन रूप लिन्छ,
एमालेको चाहिँ नि यो गज्याङ गुजुङ देखेर त कङ्ग्रेस त हर्षित नै होला नि,
अब ठुला पार्टीहरूभित्र धेरै गज्याङगुजुङ हुँदा त्यसको मूल्य राष्ट्रले चुकाउनुपर्छ होइन।
तर प्रतिस्पर्धी पार्टी हो नेपाली कङ्ग्रेसको एमाले, त्यसमा चाहिँ नि यस्तो चाहिँ नि विशृङ्खलता देख्दाखेरि त ठिकै छ, हामीलाई त फाइदै छ कम्युनिस्टहरू लडेर भन्ने त होला नि तपाईँहरूलाई।
होइन, हाम्रा गतिविधिले हामीलाई जति बेफाइदा हुँदैछ नि त, अब त्यसको सोध भर्ना खोज्या हो भने बेग्लै कुरा हो होइन। त्यहाँबाट त्यो विभाजन भएर त्यो कमजोर भएपछि हामी केही बलियो देखिन्छौँ, अथवा अर्काको 3 तले घर ढल्यो भने मेरो 2 तले घर अग्लो हुन्छ भन्ने जस्तो कुरा त्यो त्यसरी सोच्नु हुँदैन। एमाले भित्र विशृङ्खलता आयो, टुटफुट आयो भनेर हामी धेरै हौसिने कुरा पनि हुँदैन। आफ्नो पार्टी ठिकठाक गर्नु पर्यो, हाम्रो आन्तरिक जीवनलाई ठिकठाक पार्नु पर्यो होइन। भड्किएको जनमतलाई आफूतिर तान्न सक्नु पर्यो, आम मतदातालाई कन्भिन्स गर्न सक्नु पर्यो, भूमिकाले त्यो देखाउनु पर्यो कि अर्काको जात्रा देखेर आफू दङ्ग पर्ने भनेपछि त त्यो त राम्रो कुरा होइन नि, राजनीतिक कल्चर पनि होइन, पोलिटिकल कल्चर पनि होइन त्यो,
ए यो कुनै चाहिँ नि राम्रो विचार पनि भयो।
राम्रो प्रवृत्ति होइन।
यो अर्को एउटा विषय चाहिँ नि यो जुन हस्ताक्षर अभियान सुरु गरेको छ नि रासोपाले, हामीले त 25 लाख पुऱ्याइसक्यौँ, 29 लाख कति कति भन्छ उसले, कङ्ग्रेस कति आत्तिएको छ यसबाट?
होइन। अब नयाँ दलबाट हुने पुग्ने क्षति एकपटक हामीलाई भइसकेको छ होइन। 79को निर्वाचनमा पनि त हामीलाई क्षति भयो नि त, उनीहरूले पनि त उल्लेखनीय भोट लिएर आए, प्रत्यक्ष जिते पनि हाम्रा ठाउँहरूमै हामीलाई जिते, तनहुँ जस्तो चितवन जस्ता ठाउँहरूमा हामीलाई जिते। त्यसो भएको हुनाले यी पार्टीहरू हाम्रा निम्ति चुनौती नै हुन् होइन। अब विगतको भन्दा लोकप्रियता खस्किएला कि अथवा बढ्ला कि भन्ने कुराको आकलन हामीले गर्नुपर्छ। पुराना पार्टीहरूले गरेका काममा जनताले चित्त बुझायो भने नयाँ पार्टी हाम्रो लागि चुनौती होइन होइन। हामी पुराना भनिएका पार्टीहरूले गतिलो काम गरेनौँ भने नयाँ पार्टीहरू चुनौती हुन् होइन। र अहिले हामीले गतिलो काम गरिरहेका छैनौँ कि समस्या त्यहाँ छ, हामीले गतिलो गरिरहेका छैनौँ।
ए
आक्रोशै देश चलाउने जिम्मा पाए, 35-36 वर्ष देश चलाए तर केही पनि गरेनन् भन्ने जनताको गुनासो छ।
त्यो गुनासो त तपाईँ स्वयंको पनि त हो।
त्यो गुनासोको फाइदा त नयाँ पार्टीले उठाउँछन्। अब के गर्नुहुन्छ त्यसलाई?
ए त्यो अर्को बिग्रियो भत्क्यो भनेर मात्र त भएन नि त, आफूले राम्रो काम नगरेपछि त।
होइन, हामीले राम्रो काम गरेनौँ भने त्यो अर्को पार्टी जुन भत्किँदैछ भन्यौँ नि हामीले बिग्रिँदै, त्यसको फाइदा पनि नयाँ पार्टीलाई हुन्छ नि, हामीलाई कहाँ हुन्छ त? हामीतिर फर्केर हेर्दा झन् भद्रगोल देखेपछि त मतदाता कहाँ जाने? त्यसो भएको हुनाले अहिले पनि समय छ नि त, 2.5 वर्ष त अझै छ नि सरकार चलाउने समय। हामीले राम्रो गरौँ न, मौका पनि हो यो। नयाँ पार्टीलाई जनताले पूर्ण विश्वास गरि नहालेको होइन, पुराना पार्टीमध्ये एउटा पार्टीमा वितण्डा सुरु हुन लागेको भनेपछि त हामी ठिक भएपछि त सबै कुरा हामीलाई प्राप्त भइहाल्छ त।
तर के काङ्ग्रेस ठिक बाटोमा छ त?
ठिक बाटोमा छैन, कोसिस, यो अहिलेको कोसिस हो।
सुध्रने बाटोमा छ?
शेखर कोइरालाले के गर्दै हुनुहुन्छ भन्नुभयो नि अघि, कोसिस हो यसलाई सही बाटोमा हिँडाउने, यसलाई ठिकठाक गर्ने, यसलाई मर्मत गर्ने भनौँ न।
हो, यो भने त चाहिँ नि सबभन्दा पहिला त पार्टी सुधारको कुरा भयो नि त।
पार्टी सुधारको कुरा हो सबभन्दा पहिला।
पार्टीमा एकजना शेरबहादुर देउवा या शेखर कोइराला एउटा त्यो उमेरको मान्छेलाई छोडिदिनु हो भने बाँकी त सबै युवा उमेरका साथीहरू पदाधिकारी हुनुहुन्छ नि त, उपसभापतिदेखि महामन्त्रीदेखि सहमहामन्त्रीसम्ममा त उनीहरूले किन सुधारिरहेका छैनन् पार्टी?
बिल्कुल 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 सबै अधिकांश यो कुरा तपाईँ हामीले पनि धेरै पटक बहस गरेका छौँ नि, होइन? तपाईँ हामी बसेरै छलफल गरेका छौँ कि नयाँ पुस्ताका साथीहरूको हातमा त पार्टी सुधार्ने सम्पूर्ण जिम्मेवारी के काँधमा अभिभारा जिम्मेवारी होइन, अधिकार पनि के। पार्टी केन्द्रीय समितिको उच्च पदमा पुग्ने भने, सभापति बाहेकका पदमा पुग्नु भने त त्यो अवसर हो नि त। व्यक्तिले अवसरले प्रमाणित गर्ने हो। अवसर भनेको यस्तो मौका हो जसले उसलाई प्रमाणित गर्ने सुविधा दिन्छ। आफूलाई प्रमाणित गर्ने सुविधा उहाँहरूले प्राप्त गर्नुभएको थियो, त्यो पनि पार्टीका साथीहरूबाट विश्वास गरेर। यो बिचमा उहाँहरूबाट पनि देखिएन। उहाँहरूले त्यो पार्टीलाई सुधार गर्ने, पार्टीलाई मजबुत बनाउने, उहाँहरूमा पनि के देखियो भने व्यक्तिगत आकाङ्क्षा देखियो। व्यक्तिगत आकाङ्क्षा, म यहाँ पुगेँ अब कहाँ पुग्ने, यहाँ त पुगिसकेँ अब कहाँ पुग्ने। पार्टीका साथीहरूलाई पनि सम्झिनु भएन उहाँहरूले, आफ्नो पुस्तालाई पनि सम्झिनु भएन उहाँहरूले। उहाँहरूको माला लगाएर महाधिवेशनमा त हामी हिँड्यौँ नि त, माला लगाएर होइन। हामी उस्तै उस्तै मान्छे त हौँ, 19-20 होला होइन। उस्तै उस्तै मान्छेले समर्थन गर्नुभन्दा ठुलो भाग्यको कुरा हो नि त। समर्थन किन गर्यौँ भने ल मैले भइन भने उसले गरोस्, राम्रो गरोस्, राम्रो कहाँ कहाँ छ भनेर हेर्दाखेरि त निराशाजनक छ स्थिति। अनि त्यसो भएको हुनाले सुधारको उहाँहरूलाई प्राप्त भएको अवसरलाई त सदुपयोग गर्न सक्नु भएन।
त्यो अवसर
अधिकतम सदुपयोग गर्नु पर्थ्यो। चुनौतीविहीन, चुनौती नै थिएन केन्द्रीय समितिमा। म त भन्छु केन्द्रीय समितिमा उहाँहरूलाई चुनौती नै थिएन। मजाले विधानको पूर्ण चाहिँ को अधिकारलाई उहाँहरूले पार्टीको हितको पक्षमा, सुधारको पक्षमा, मजबुतीकरण अथवा सुदृढीकरणको पक्षमा होइन। ओहो, अब त नयाँ युगमा प्रवेश गर्यो नेपाली कङ्ग्रेस, ल प्याराडाइम सिफ्ट भएछ नेपाली कङ्ग्रेसमा। अब नयाँ साथीहरूले चाहिँ पार्टीलाई अहिलेको समय सापेक्ष रूपबाट ढाल्ने भए होइन। जनमत चाहिँ सबै नेपाली कङ्ग्रेसमा आकर्षित हुने भयो। आउने निर्वाचनमा त नेपाली कङ्ग्रेसलाई त कसैले चुनौती दिनै नसक्ने भयो। पार्टीमा पनि न्याय पनि सबैलाई हुन थाल्यो, मूल्याङ्कन प्रणाली पनि फेरियो, पार्टीको चाहिँ आन्तरिक जीवनलाई व्यवस्थित बनाए, भातृ संस्थालाई व्यवस्थित बनाए, सबै कुरा गरे भन्ने कुराको अलिकति पनि छनक दिन सके भए त के हुन्थ्यो त?
यो अवसर थियो,
यो अवसर थियो नि, इतिहासले उहाँहरूलाई दिएको अवसर थियो, उपलब्ध गराएको अवसर थियो।
लगभग लगभग गुम्यो त्यो अवसर। अब
अब लगभग घुम्यो, लगभग घुम्यो, किनभने 4 वर्ष बित्न लाग्यो, अब कहिले सुरु गर्ने? अब त महाधिवेशनको प्रक्रिया सुरु गर्नुपर्छ, ढिलो चाँडो जति ढिलो गरे पनि अब सुरु गरिहाल्नुपर्छ। सुधारको जो पहल गर्नुपर्ने जुन समय थियो नि, प्राप्त भएको समय, त्यो समय भड्कियो।
युवाहरूले त्यो नगरेकै हुनाले अहिले शेखर कोइरालाले यो अभियान सुरु गर्नुभएको।
यस्तो अब जसले गर्छ, जसले गर्न सक्छ, अब जसले चाहिँ यसले गर्छ भन्ने विश्वास दिलाउन सक्छ, अब उसलाई चाहिँ मौका भयो नि त अब।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् प्रकाश।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले गुरु घिमिरेसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर।
अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार, 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।